गाइस, यहाँ चाहिँ अहिले बाइक बनाउन लिएर आएको सर्भिसिङ गर्नको लागि। यो बाइक कस्तो लाग्छ तपाईँहरूले, यो बाइक कस्तो लाग्छ हैन? लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। र यो बाइक कसले चढ्नु भएको छ, कतिले चढ्नु भएको छ, अनि चढ्ने मान्छेहरूले पनि यसको बारेमा चाहिँ भनिदिनु होला है गाइस। यो बाइकको बारेमा, यो चढिरहनु भएको कसले चढ्नुहुन्छ, यो कतिको कम्फर्ट छ, यसमा सबैभन्दा बढी आउने खर्च चाहिँ के के हो, के बढी खर्च आउँछ, कतिको टिकाउ हुन्छ, कतिको राम्रो छ, कतिको के छ हैन, यसको बारेमा चाहिँ विस्तृत रूपमा भनिदिनु होला गाइस। यो बाइकको बारेमा कतिको बलियो बाइक हो, बजाजको बाइकमध्ये नै कतिको बलियो बाइक छ त, यसमा सबभन्दा बढी धेरै आउने समस्याहरू के के हुन्, के समस्या चाहिँ यसको सबैभन्दा बढी आउँछ हैन। र यो बाइक चढेर लङ टुर जाँदा ओर्दा कसैले धोका खानु भएको छ कि छैन, केही समस्या आएको छ कि छैन। यहाँनिर चाहिँ त्यो बाइकको कभर हो। आवाज चाहिँ ठिक छ है यसको, अरू भने त्यस्तै हो होइन। मिठो आवाज आएछ। नयाँ बाइक हो, जम्मा 16,000 किलोमिटर कुदेको। यसको खर्च कति आउने रहेछ त अब यसको हेरौँ। यो बाइकको मैले फेर्न त एउटा 1200 ml को मोबिल फेरेको छु, त्यसपछि भनेको अरू केही फेरेको छैन। सर्भिसिङ खर्च 300, 300मा 100 बाइक धोकै लिइहाल्छ, 200 रुपियाँ, 100 रुपियाँ लिन्छ बाइक धोकै, 200 रुपियाँ सर्भिसिङ, 1200 त्यो गरेर 1400, 1500 पर्ने रहेछ, ए 1300 रुपियाँ पर्ने रहेछ मैले देखेँ है। मेरो भिडियो यही हो होइन गाइस। अब कस्तो लाग्छ तपाईँहरूलाई यसको बारेमा, यो बाइकको बारेमा? मैले यो भिडियो बनाएर चाहिँ युट्युबमा हालिदिने छु। सबैले लाइक कमेन्ट र सब्सक्राइब चाहिँ गर्दै नभुल्नु होला। जसकोमा आउँछ यो भिडियो होइन गाइस, सबैले लाइक कमेन्ट र सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको एक लाइक कमेन्टले गर्दाखेरि मलाई पनि भिडियो बनाउने ऊर्जा आउनेछ, जोस जाँगर आउनेछ र यस्ता यस्तै भिडियोहरू फेरि फेरि पनि म लिएर आउनेछु। तपाईँहरूले कोही साथ सहयोग र मायामा नै मेरो लागि सफलता हुनेछ। बाइक यही हो गाइस। अब अहिले यो आज कति गते भनेपछि 2083 साल भदौको 5 गते, ए भदौको 2 गते सर्भिसिङ गरेँ। 2083 साल भदौ 2 गते सर्भिसिङ गरेको छु यो बाइक। हेर्नु होला गाइस, मेहनती रहेछ मान्छे, सबै कुराहरू राम्रोसँग हेरेर गरिदिरहेछ। यसलाई धेरै धेरै धन्यवाद पनि दिनुपर्छ। पैसा उसले जति भन्छ म घटाउँदिनँ एक रुपियाँ पनि। उसले जति भन्यो त्यतिमा ओके गर्छु भन्ने मैले अहिलेसम्म कामसँगको उसमा चाहिँ गरेको छु, सोचेको छु होइन। ठिक छ, उसको नि आज दिनभरिको यति एउटा मात्रै हो। ल, thank you.